को कार्यकर्ता भेला छ, त्यो चाहिँ गर्न पाइने अरे। 11 गते मैले बोलाएको चाहिँ पार्टीले स्टेटमेन्ट निकालेको छ तपाईँको, त्यसा नजानु भनेर।
पार्टीले एउटा निर्णय गर्यो कि रामचन्द्र पौडेल र गोविन्दराज जोशी समानुपातिकमा अथवा अभिभावकको भूमिका निर्वाह गरेर अरू कसैलाई चाहिँ टिकट दियो भनेदेखि तपाईँ चाहिँ के गर्नुहुन्छ?
अनुमान नगरौँ न, अनुमान नगरौँ न। पार्टीले निर्णय त मसँग हिजो शेरबहादुरसँग कुरा भएको छ, उहाँले भन्नु भएन, तपाईँले भन्नु कहिले पत्याउने?
त्यो विकल्पको रूपमा यदि त्यस्तो आयो
त्यो विकल्पको
होइन, विकल्प सुन्नु, जब
भने
अघि यहाँले नाम त लिइसक्नु भएको छ नि त, रामचन्द्र पौडेल र शङ्कर भण्डारीको नाम लिनुभयो होइन?
होइन त्यो हामी यत्रो मान्छे हुँदा हुँदै रामचन्द्र पौडेल एक नम्बरमा आउनुपर्ने कारण किन पर्यो? मान्छे त छन् नि त यहाँ, जो पनि शङ्कर भर्खरै एमपी भएको मान्छे हो, मन्त्री भएको मान्छे, म त्यहीँ छु होइन, रामचन्द्र पोखरेल पनि भर्खरै बालवाला एमपी हुन् भने रामचन्द्र पौडेलको एक नम्बरमा किन आवश्यकता पर्यो भन्ने कुरा जस्टिफिकेसन हुनु पर्यो कि परेन? अरू हाम्रो उहाँ त दुई नम्बरको मान्छे हो नि, उहाँले दुई जेसुकै होस् एक नम्बर टोटलको मान्छे त होइन नि त, उहाँ त आधा दुई नम्बर अहिले मिसियो एकछिनलाई, आधा पनि होइन, एक तिहाई मिसिएको कारण मात्रै न हो नि। त्यस कारणले रामचन्द्र पौडेलजीले पहिला त उहाँले सबैलाई बोलाएर यस कारणले म तनहुँको एक नम्बर क्षेत्रमा जानु पर्यो भन्नुपर्ने कि नपर्ने?
यहाँको आक्रोश रामचन्द्र पौडेलप्रति हो कि नेपाली काङ्ग्रेसप्रति हो?
होइन, नेपाली काङ्ग्रेस यस्तो हुन्छ, नेपाली काङ्ग्रेस त म पनि नेपाली काङ्ग्रेस नै हो, तर अहिले एउटा कुरा के छ भनेदेखि दुईवटा कुरा हेर्नुहोस्, मैले अहिले भनिराखेको छु तपाईँलाई,